यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब र छेउमा रहेको घन्टी आकारको चिन्हलाई दबाउन नबिर्सिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
अहिलेलाई म कथातर्फ लागेँ। आजको पहिलो कथा रामशरण खतिवडा सरको। रामशरण खतिवडा, अर्काको घरमा काम गरेदेखि व्यवस्थापनसम्मको यात्रा। एकपछि अर्को गर्दै मैले हालसम्म 9वटा सुविधा सम्पन्न 5 तारे होटल नयाँ खुल्ने बेलामा काम गरेँ भने जम्मा गरी 16वटा होटलमा काम गर्ने अवसर पाएँ। दुबईको तीव्र गतिमा विकास भइरहेको होटल र हस्पिटालिटीका क्षेत्रमा यसरी काम गर्ने अवसर पाउनु मेरो लागि ठुलो अनुभव लिने अवसरका रूपमा प्राप्त भयो। कुनै विश्वविद्यालय नगई 19 वर्षमा देश छाडेको मान्छे म। कलेज जाने समय नै मिलेन, तर आज आफू काम गर्ने कम्पनीको टप 5 पोजिसनभित्र पर्छु। आफैलाई गर्व लाग्छ। समयले मलाई साथ दिएकै हो, तर युएईको राम्रो नीतिका कारण पनि मैले यति प्रगति गर्न सकेको हुँ। काठमाडौँको गौरीधारामा एउटा सम्पन्न परिवारले घरको काम सघाउने मान्छे खोजिरहेका रहेछन्। काठमाडौँमा टिक्नका लागि मैले त्यहाँ आश्रय लिएँ। त्यस घरको सदस्य नभए पनि घरको जस्तै भएर बसेँ। बाहुनको छोरो लङ्गौटी लगाएर थाली बोकेर उनीहरूको पूजामा हिँड्ने, पानी भर्ने जस्ता काम गर्न थाले। उमेरले 10 वर्ष जतिको थिएँ। त्यति बेला मन्दिर जाने, पूजा गर्ने मेरो दैनिकी थियो। बिहान बेलुका खाना बनाउन सहयोग गर्थे। नन्दी रात्रि स्कुलमा पढ्थे। बसेको घरका दुईजना मेरै उमेरका छोराहरू थिए। समान उमेरका भएकाले पनि बेला बेला हामी झगडा गरिरहन्थ्यौँ। एक दिन उनीहरूसँग झगडा पर्यो र एक प्रकारको इख उत्पन्न भयो ममा। त्यसपछि बसिरहेको त्यो घर छोडेर म आफ्नै घर धादिङ फर्किएँ। यो 2052 सालतिरको कुरा हो। यसअघि म काठमाडौँमा मामासँग बसेको थिएँ। पढ्ने योजना लिएर काठमाडौँ गएको थिएँ। विविध कारणले लामो समय मामासँग बस्न सकिनँ र त्यो घरमा बस्न थालेको थिएँ। म 2042 साल कार्तिक 11 गते म जन्मेको दिन हो। घरको म दोस्रो सन्तान हुँ भने मभन्दा पछि अरू 5जना भाइ बहिनी जन्मेका थिए। कुटो कोदालो नगरी खाने अवस्था नभएको परिवारमा हामीलाई पढाउनु बुवाआमाको लागि सहज थिएन। त्यसैले 4 कक्षामा पढ्दै गर्दा मामासँग बस्ने गरी मलाई काठमाडौँ पठाइएको थियो। राजधानी देखेर आएपछि मेरो सोच्ने तरिका बदलिएको थियो। सागसब्जी उब्जाएर आर्थिक उन्नति गर्ने सोचेर मैले फरक ढङ्गले खेती गर्न थालेँ। ठुलो परिवार भएकोले खेती गर्न सके त सहज हुन्थ्यो होला, तर काम गर्ने बानी हराइसकेको थियो। घरमा बसेर बुवा आमालाई काम सघाएँ। त्यसरी बसेर घरले मलाई 1 वर्षभन्दा बढी राख्न सकेन। के गरौँ कसो गरौँ भन्दै फेरि राजधानीतिरै फर्किएँ। चिनजानको हिसाबमा पहिलेको होइन, तर त्यही घरको छिमेकी अर्को घरमा बसेर नन्दी रात्रि माविमै 7 कक्षामा पढ्न थालेँ। यसरी 2059 सालमा एसएलसी सकाएँ र 2060 सालबाट म आफै केही गर्नुपर्छ भनेर कोठा खोजेर बस्न थालेँ। गाउँमै हुँदा नाटकमा अभिनय गर्ने भएकोले मलाई सानैदेखि कलाकारितामा रुचि बसेको थियो। ठुला कलाकार भेट्ने र ज्ञान लिने रुचि थियो मेरो। काठमाडौँमा बसिरहँदा मैले धेरैलाई भेटेको पनि छु। गायक रामकृष्ण ढकालसँग बसेर भलाकुसारी गरेँ। उहाँले मलाई धेरै सुझावहरू दिनुभयो। मलाई सङ्घर्ष गर्न सिकाउनेमा उहाँ पनि एक हो। उहाँको सङ्घर्षबाट म एक हिसाबले इन्सपायर्ड छु। सन्तोष पन्त, दिनेश डिसी लगायतका कलाकारहरूसँग काम गर्ने अवसर मिल्यो। विद्यालय स्तरमै हुँदा टेलिसिरियलहरूमा देखिन थालेपछि साथीहरू कताबाट गरिस् भनेर प्रश्न गर्थे। निर्देशक तुलसी घिमिरेले बनाउनु भएको झझल्को नामको सिरियलमा अभिनय गरेँ। एनटिभी 2 को एउटा कार्यक्रममा असिस्टेन्ट डाइरेक्टर समेत भएर काम गरेँ।
तर पछि विभिन्न कारणले त्यो कार्यक्रम चलाउन सकिएन। कलाकारितासँगै तरकारी खेती गर्न थाले। धादिङ तरकारीको राम्रो सम्भावना बोकेको ठाउँ हो। आदमघाट रहेर काठमाडौँ, पोखरा, नारायणघाट जस्ता क्षेत्रमा गाउँबाट तरकारी ढुवानी गरेर लाने र त्यहाँ बेच्ने गर्न थाले। सुरुमा राम्रो फाइदा पनि भयो। पार्टनरसिपमा गरेको लगानी पार्टनरले धोका दिँदा डुब्ने अवस्था आयो। एकपटक पावर हाउस भत्किएर बाटो बन्द हुँदा सबै तरकारी बाटोमै रोकिएर कुहिएर गयो। भएको आम्दानी सबै सकियो र मेरो तरकारीको व्यवसाय पनि त्यहीँ रोकियो। पछि मैले तरकारी र फलफुलको होलसेल पनि गरेँ काठमाडौँमा। मामासँगको सहकार्यमा सुरु गरेको फलफुलको होलसेल पनि लामो समय टिक्न सकेन। मैले सन् 2004बाट याक एन्ड यतिबाट होटेलियरको यात्रा सुरु गरेँ। आफूले गरेको व्यवसाय बन्द भएपछि भाइको साथीसँगको चिनजानको आधारमा मलाई त्यो होटलमा हाउसकिपिङ एसिस्टेन्टको जागिर मिलेको थियो। त्यहाँ काम गर्दा गर्दै मलेसियाको लागि राम्रो कोटा आएको थाहा पाएँ र अनेक सङ्घर्ष गर्दै मैले अप्लाई गरेँ। नभन्दै मलेसियाको पाङकोट लाउर भन्ने होटलमा काम गर्ने गरी भिसा लाग्यो र मलेसिया उत्तिएँ। मलेसिया गएको 3 वर्षमै सुपरभाइजरको पदमा पदोन्नति पाएपछि जम्मा 5 वर्षमा मैले मलेसिया छोड्नु पर्यो। मलेसिया सरकारले त्यति बेला 5 वर्षभन्दा बढीको भिसा नदिने व्यवस्था थियो। त्यसपछि म नेपाल गएँ र फेरि कतारको दोहामा मारियोट ब्रान्डकै 3वटा होटलको प्री ओपनिङ टिममा सुपरभाइजर बनेर जान पाएँ। त्यसपछि प्री ओपनिङमा मेरो माग बढ्यो। कतारबाट दुबई आएर रिट्ज कार्लटन जेबिआर दुबईमा काम गरिसकेपछि हिल्टन ब्रान्डको होटल कनराड दुबईमा व्यवस्थापकीय जिम्मेवारीसँगै असिस्टेन्ट म्यानेजरको पदमा काम पाएँ। त्यसपछि 750वटा कोठा भएको स्टारवुड ब्रान्डको सेराटन ग्रान्ड होटल दुबईमा हाउसकिपिङ सहायक निर्देशक अर्थात् असिस्टेन्ट डाइरेक्टरको अफर मिल्यो। यसरी एकपछि अर्को सफलता मिल्दै आउन थाल्यो। आज म दुबई पार्क एन्ड रिसोर्ट अन्तर्गत मारियोटको लपिता अटोग्राफ कलेक्सन होटलमा हाउसकिपिङ डाइरेक्टरको रूपमा कार्यरत छु। मेरो निर्देशन र निगरानीमा 100 भन्दा बढी कर्मचारीहरू छन्। एउटा सफलता मिलेपछि मान्छेमा अरू सफलताको खोजी हुने रहेछ। मैले सेराटन ग्रान्ड होटलमा 1.5 वर्ष काम गरेपछि स्टारवुडकै प्री ओपनिङ होटल हाउटुर सिटीको डब्लु दुबईको ओपनिङ इन्चार्जका साथै अरू दुई ओपनिङ होटल सेन्ट रेजिस र वेस्टिनमा समेत सहायता दिने हिसाबले काम गर्ने अवसर पाएँ। फेरि ले रोयल मेरिडियनले मलाई एक्जिक्युटिभ हाउसकिपरको अफर दियो। यसरी एकपछि अर्को गर्दै मैले हालसम्म 9वटा सुविधा सम्पन्न 5 तारे होटल नयाँ खुल्ने बेलामा काम गरेँ भने जम्मा गरी 16वटा होटलमा काम गर्ने अवसर पाएँ। दुबईको तीव्र गतिमा विकास भइरहेको होटल र हस्पिटालिटीका क्षेत्रमा यसरी काम गर्ने अवसर पाउनु मेरो लागि ठुलो अनुभव लिने अवसरका रूपमा प्राप्त भयो। मल्टिकल्चर भएको ठाउँ युएईमा धेरै थरी मानिस अटाएका छन्। युएईले मलाई कामसँगै सम्मान पनि दिएको छ। मसँग मेरो जीवन सङ्गिनी र छोरी यतै छिन्। कुनै विश्वविद्यालय नगई 19 वर्षमा देश छाडेको मान्छे म। कलेज जाने समय नै मिलेन, तर आज आफू काम गर्ने कम्पनीको टप 5 पोजिसनभित्र पर्छु। आफैलाई गर्व लाग्छ। समयले मलाई साथ दिएकै हो, तर युएईको राम्रो नीतिका कारण पनि मैले यति प्रगति गर्न सकेको हुँ। एउटा व्यक्ति सफल बन्न के चाहिन्छ? हामी कहाँ घोकन्ते शिक्षामा मात्रै जोड दिइन्छ, तर व्यावहारिक शिक्षा र सिप हुने हो भने मानिसले आफ्नै क्यारियरलाई माथि लैजान सक्छ भन्ने मेरो विश्वास छ। हाम्रो देशमा अरबमा गएर कसले होटलमा काम गर्छु भन्यो भने उसले खाना बनाउने वा त भाँडा माझ्ने काम नै गरेको छ भनेर अनुमान लगाइन्छ। मलाई सम्झना छ, एकताका म नेपाल गएको बेला नातेदारको बिहे भोजमा भेटिएका एक आफन्तले भनिहाले, तँ त होटलमा काम गरेको मान्छे, मिठो खाना बनाउँछस् होला, लुलु आज तेरै हातको खाउँ। तर परदेश लागेदेखि अरूका लागि त परै जाओस्, मैले आफ्नै लागि समेत एकाध पटक बाहेक आफूले खाना बनाउनु परेको छैन। होटल भनेको आफूसँग बस्न आउने पाहुनालाई बस्ने, खाने, मनोरञ्जन दिने एउटा गन्तव्य हो। उनीहरूलाई ती सुविधाहरूको व्यवस्थापन गर्नु होटलियरको काम हो। होटलियरसँग हरेक समस्याको कसरी समाधान गर्ने भन्ने ज्ञान हुन्छ। सहनशीलता तथा पाहुनालाई आफ्नो सेवामा रिझाउन सक्ने क्षमताका कारण होटलियरहरू अरूभन्दा फरक हुन्छन्। वर्षेनी अरब मुलुकमा लाखौँ नेपाली युवा रोजगारीका लागि आउँछन्। सिप र दक्षता नहुँदा धेरैजसो नेपाली लेबरको तहमा आउनुपर्ने बाध्यता छ। हाल साउदी अरेबिया, कतार, युएईमा बग्रेल्ती होटलहरू खुल्दैछन्। नेपालीले यो मौकालाई हातमा लिन सके धेरै राम्रो हुने मैले देख्दछु। अलिकति सिप र होटल सम्बन्धी अनुभव भए होटलहरूले सजिलै कामका लागि अनुबन्धन गर्छन्। होटल लाइनमा काम गर्नका लागि व्यक्तिभित्र सकारात्मक सोचाइ, धैर्य धारण गर्ने क्षमता, स्वच्छ र सभ्य साथमा अरूलाई सेवा दिन रुचि राख्ने जनशक्तिको आवश्यकता हुन्छ। हाम्रा लाखौँ युवा वर्षौँदेखि खाडीमा कडा परिश्रम गर्दैछन्, तर पनि कतिपयले माथिल्लो तहमा पुग्न नसकेको अवस्था छ। नेपालीहरू यहाँ धेरै हार्डवर्क गर्छन्, तर ग्राहक र म्यानेजमेन्ट रिझाएर माथिल्लो तहमा पुग्न स्मार्ट वर्कको आवश्यकता पर्दछ। त्यो स्मार्टनेस पढाउने काम नेपालका विश्वविद्यालय वा कलेजहरूले गर्ने हो भने शिक्षाको सही सदुपयोग हुन जान्छ। रामशरण खतिवडा, जन्मस्थान कल्लेरी, धादिङ। आजको आठौँ श्रृङ्खलाको पहिलो कथा वाचन भर्खरै मैले रामशरण खतिवडा सरको वाचन गरेर सकेँ। उहाँको कथा, उहाँको जीवन सङ्घर्षको कथा छोटो तरिकाले सटिक तरिकाले लेख्नु भएको छ। पढ्दा पढ्दै कति छिटो सकिएछ, तर थोरै शब्दमा पनि उहाँले धेरै कुरो अटाउनु भएको छ। विगतको दिनमा विगतलाई फर्केर हेर्दा उहाँ काठमाडौँमा कसैको घरमा बसेर यसरी काम गरिराख्नु भएको थियो, पढिराख्नु भएको थियो, सङ्घर्ष गरिराख्नु भएको थियो। अहिले यो स्थानसम्म आइपुग्दासम्म उहाँले गर्नुभएका सङ्घर्षका कथाहरू कति मजाले मिलाएर लेख्नु भएको छ। यस्तै यस्तै कथाहरूले समेटिएको किताब हो यो युएईले बाँडेको मुस्कान। सङ्घर्ष गर्न मान्छेले छाड्नु हुँदैन। सङ्घर्ष नै जीवन हो, जीवन नै सङ्घर्ष हो। हामी धेरैले पढेका छौँ, धेरैले यो कुराहरूलाई मनन पनि गरेका छौँ, धेरैले बुझेका छौँ यी शब्दहरू, यी कुराहरू। त्यसैले जिन्दगीमा सङ्घर्ष गर्न नछाडौँ। जिन्दगी भनेकै जिन्दगीको अर्को नाम नै सङ्घर्ष हो भन्ने कुरो रामशरण सरको यस कथाबाट पनि उद्धृत हुन्छ। उहाँको कथाले धेरैलाई इन्सपायर गर्ने छ पक्कै पनि, यसमा दुई मत छैन। अब आजको बसाइमा, आजको युएईले बाँडेको मुस्कान श्रृङ्खला 8 को बसाइमा म दोस्रो कथातर्फ प्रवेश गर्न जाँदैछु। दोस्रो कथा रहेको छ रेखा घिमिरे म्यामको। मलाई हेरेर धेरैले साथ दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद। सेयर गरिदिनु होला, धेरैसम्म पुगोस्, धेरै सुन्न मन, यो किताब पढ्न मन हुने मनहरूको कानसम्म पुगोस्, उहाँहरूले श्रवण गर्ने अवसर पाउनुहोस्। सेयर गरिदिनु होला। आजको यस बसाइमा दोस्रो कथातर्फ म जाँदैछु, रेखा घिमिरे म्यामको। गायिका बन्न युएई हिँडे रेखा घिमिरे। आफूसँग प्रतिभा त थियो, तर खर्च गरेर एल्बम निकाल्ने हैसियत थिएन। अहिलेको जस्तो सामाजिक सञ्जाल युट्युबको जमाना थिएन। फेरि सबै रामकृष्ण ढकालहरूले गोपाल कर्माचार्य पाउन पनि त सक्दैनन्। त्यसैले म गुमनाम भएर बस्न बाध्य थिएँ। हिजोको एउटा हार्मोनियम किन्न नसक्ने अवस्थाबाट त कहाँ हो कहाँ धेरै माथि आइपुगेको छु अहिले। लोकप्रियता नाप्ने कसौटी त हुँदैन, तर विश्व मानचित्रमा सानो नक्सा भएको नेपालकी एउटी गायिका म। युएई र नेपालमै बस्ने कतिपय नेपालीहरूले पनि आवाजकै कारण माया दिनुभएको छ। मेरो नाम रेखा घिमिरे, मोरङमा जन्मिए। घरमा साङ्गीतिक वातावरणमा हुर्किएकोले होला सानैदेखि गायनमा रुचि थियो। बुवा टीकाराम घिमिरे हार्मोनियम, मादल, बाँसुरी बजाउनुहुन्थ्यो। दुई दाजुहरू र 5जना दिदीहरूकी प्यारी कान्छी बहिनीमा गृहिणी आमा डिगमाया पनि मेरो सबै इच्छाहरू पुरा गरिदिनुहुन्थ्यो। अलिकति जन्मसिद्ध गुण थियो होला मेरो गलामा, त्यसैले परिवारभित्र सबैले मलाई गायिका बन्न हौसला र प्रेरणा दिनुहुन्थ्यो। मेरो साङ्गीतिक यात्रा यसरी सुरु भएको थियो। मोरङको हरैचामा रहेको श्री गणेश माविमा पढ्दा भ्याएसम्म स्कुलका सबैजसो गायन कार्यक्रमहरूमा भाग लिन्थे। 3 कक्षामा पढ्दै गर्दा रुँदैछु म बोलको गीत ललितपुरको भ्रिकुटी माध्यमिक विद्यालयमा पढ्दा पनि साङ्गीतिक कार्यक्रमहरूमा भाग लिइरहन्थे। एसएलसी त्यही स्कुलबाट 2058 सालमा पास गरे। कन्या क्याम्पस दिल्ली बजारमा आइए अध्ययन गर्दै विभिन्न सरकारी गैर सरकारी संस्थाहरूमा काम गर्दै कमाएको पैसाले सङ्गीत सिक्न थाले। ललितपुरको कलानिधि इन्दिरा सङ्गीत विद्यालयमा 3 वर्ष गुरुहरू रामचन्द्र अन्जान र धनबहादुर गोपालीसँग शास्त्रीय सङ्गीतको औपचारिक शिक्षा लिए। पछि चर्चित गायक सङ्गीतकार दीपक जङ्गमसँग पनि गायन प्रशिक्षण लिए। नेपाल वान टेलिभिजनबाट प्रसारण हुने नेपाल स्टार साङ्गीतिक प्रतियोगितामा विभिन्न चरण पार गर्दै 7औं स्थानसम्म पुगे। नेपाल टेलिभिजनबाट 2065 सालमा प्रसारित ब्राइटर तिम्रो सुर मेरो गीतमा भाग लिएर दोस्रो स्थानसम्म पुगे। जमानामा यस्तो थियो कि एल्बम ननिकाली बजारमा गायिका भनेर चिनाउन सकिँदैन थियो। आफूसँग प्रतिभा त थियो, तर खर्च गरेर एल्बम निकाल्ने हैसियत थिएन। अहिलेको जस्तो सामाजिक सञ्जाल युट्युबको जमाना थिएन। फेरि सबै रामकृष्ण ढकालहरूले गोपाल कर्माचार्य पाउन पनि त सक्दैनन्। त्यसैले म गुमनाम भएर बस्न बाध्य थिएँ। कठोर सङ्घर्ष गर्दा पनि एउटा हार्मोनियम किन्न नसक्नुको पीडा सम्झँदा आज पनि मन अमिलो भएर आउँछ। अन्तत गायिका बनेर स्थापित हुन पहिले पैसा कमाउनु पर्ने रहेछ भन्ने लाग्यो। पैसा कमाउन मैले वैदेशिक रोजगारीमा जाने निर्णय गरेँ र सन् 2007 जुन 14 तारिकका दिन दुबई आएँ। भाग्य बलियै भएर त होला युएईको प्रतिष्ठित कम्पनी अपारेल ग्रुपमा एडमिन विभागमा काम गर्न पाएँ। युएईमा काम गर्दै आफ्नो कोठामा रियाज गर्न थालेँ। यसो गर्दै गर्दा केही महिना बिताएँ। नेपाली गीत सङ्गीत, साहित्य, पत्रकारिता क्षेत्रमा नेपालमै राम्रो ज्ञान हासिल गरिसकेका व्यक्तिहरू त्यो बेला युएईमा रोजगारीका लागि आउने क्रम थियो। प्रवासमा आए पनि म जस्ता धेरैले आफ्नो रुचिका क्षेत्रहरूलाई पनि उत्तिकै प्रेम गरिरहेका हुन्थे। पछि केही जिल्लाका नाममा सङ्गठित हुन थाले। कोही जातका नाममा त कोही पेसागत समूह बनाई आआफ्ना इच्छाहरूलाई आकार दिन थाले। यही क्रममा लोकगीत राम्रो गरी फस्टाए युएईमा। आजसम्म लोक तथा दोहोरी गीतहरू हिट छन् यता, तर मैले भने यहाँ लोकप्रिय रहेको साङ्गीतिक परम्पराबाट फरक धार शास्त्रीयतामा आधारित आधुनिक गायनको पाटोलाई समातिरहेँ। सन् 2008मा पहिलोपल्ट बर्दुबेको एभरेस्ट इन्टरनेसनल होटलमा आयोजित एक साङ्गीतिक कार्यक्रममा आधुनिक गीत गाएर यहाँको नेपाली साङ्गीतिक क्षेत्रमा सार्वजनिक भएकी थिएँ। मेरो नेपाली साङ्गीतिक यात्रा आजसम्म निरन्तर छ। विभिन्न मञ्चहरूमा गाएको देखेपछि मलाई धेरैले एल्बम निकाल्न सुझाव दिनुभयो। नभन्दै गीतकार जाकिर हुसेन, शेष नारायण झा, दलवीर सिंह बरैली घायल, निमेश गिरी, अर्जुन अधिकारी, बसन्त अधिकारी, हरि लम्साल र किरण कणेलहरूको सहयोगमा 8वटा आधुनिक गीतहरू सँगालेर फुलको धारले नामक पहिलो एल्बम सन् 2008मा निस्कियो। जाकिर हुसेनको शब्द रचना भएको शीर्ष गीत फुलको धारले राम्रो प्रतिक्रिया पायो। यो एल्बमको सफलताले एक वर्ष पार गरेपछि रेखा नामको अर्को एल्बम सार्वजनिक गरे। दोस्रो एल्बममा गोविन्द प्रसाद उपाध्यायका शब्दहरूमा म आफैले सङ्गीत गरेँ। म्युजिक भिडियो बन्यो। नेपालमा 2072 सालमा आएको भूकम्पले पुर्याएको क्षतिमा पुनर्निर्माणमा जुट्न आह्वान गर्दै प्रेरणादायी गीत तथा भिडियो सार्वजनिक गरे। नमस्ते ट्राभल युएई र समीक्षा फिल्म प्रालीको आयोजनामा अबुधाबीमा सन् 2016मा पहिलो र 2017मा दोस्रो म्युजिक भिडियो अवार्ड कार्यक्रम भव्यताका साथ आयोजना भएको थियो। दोस्रो म्युजिक भिडियो अवार्डमा मैले उत्कृष्ट गायिकाको उपाधि पाएँ। उपाधि चुम्ने मौका पाउँदा खुसीले गदगद भएकी थिएँ। युएई धेरैका लागि पैसा कमाउने देश हो, तर मेरो हकमा नाम पनि कमाउने देश बनेको छ। युएईले मलाई काम मात्रै होइन, दामका साथ नाम पनि दिएको छ। यहाँ नआएकी भए सायद नेपालमा सामान्य दैनिकी चलिरहन्थ्यो होला। न म गायिका बन्न सक्थेँ, न यहाँ बसेर कमाएको जति कमाउन सक्थेँ। हिजोको एउटा हार्मोनियम किन्न नसक्ने अवस्थाबाट त कहाँ हो कहाँ धेरै माथि आइपुगेको छु। लोकप्रियता नाप्ने कसौटी त हुँदैन, तर विश्व मानचित्रमा सानो नक्सा भएको नेपालकी एउटी गायिका म। युएई र नेपालमै बस्ने कतिपय नेपालीहरूले पनि आवाजकै कारण माया दिनुभएको छ। म यसमा सन्तुष्ट छु। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास युएईको स्थापना कालको उपाध्यक्ष पदमा रहेर 2 वर्ष काम गरेपछि सन् 2016देखि 2018सम्म कार्यकालको लागि सर्वसम्मतिमा अध्यक्ष भए। यो पनि मेरा खुसीका क्षणहरूमध्येको एक थियो। मेरो कार्यकालमा क्षमताले भ्याएसम्मका राम्रा काम गरेको छु भन्ने लागेको छ मलाई। लामो समयको चिनजानपछि सन् 2014मा युएईमा लेखक तथा पत्रकारका रूपमा स्थापित निमेश गिरी र मैले विवाह गर्यौँ। अहिले श्रीमान र छोरी रिम्साका साथ सुखद जीवन चलिरहेको छ। रेखा घिमिरे, जन्मस्थान सुन्दर हरैचा, मोरङ। रेखा म्यामको पनि जीवनको केही हिस्साको केही कथा मैले वाचन गरेँ। उहाँको गायकी भन्ने सपना, आफूभित्र कला हुँदाहुँदै पनि उक्त कलालाई प्रस्फुटन गर्ने ठाउँ नपाएर, स्थान नपाएर एउटा हार्मोनियम किन्न धाउधाउ भएको त्यो अवस्थादेखि अहिलेको अवस्थासम्म आइपुग्दाखेरिको नालीबेलीहरूलाई समेटिएर लेखिएको उहाँको कथाले पनि धेरै मानिसहरूलाई धेरै कुराहरूमा सिक्नको लागि अवसर दिने नै छ। अब यस पछाडि आजको आठौँ श्रृङ्खलाको दोस्रो कथा वाचन गरेँ। अब लगत्तै लक्ष्मण खनाल सरको कथा छ, त्यस पछाडि अन्त्यमा लक्ष्मी शर्मा म्यामको कथा आजको अन्तिम कथा हुनेछ आजको बसाइमा। तपाईहरुले दिनुभएको साथ, सहयोग, माया, सहभागिता, उपस्थितिले म एकदमै धेरै नतमस्तक छु। तपाईहरुलाई हृदय ओछ्याएर मैले नमन गर्नुपर्दछ, हृदय ओछ्याएर आभार प्रकट गर्न चाहन्छु। तपाईहरुले यसरी निरन्तर मलाई 8 दिनदेखि साथ दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद, नमन व्यक्त गर्दछु। आजको बसाइको तेस्रो कथा लक्ष्मण खनाल सरको कथा। कथा वाचन गरिरहँदा केही कुरा भन्न पनि मन लाग्यो। कथाकारहरू जसको जीवनी यहाँ लेखिएको छ उहाँहरूले पनि मलाई प्रत्यक्ष हेरिराख्नु भएको छ। जस्तै आरसिरिया म्याम, उहाँको पनि कथा छ यसमा। लक्ष्मी शर्मा म्याम, उहाँले पनि हेरिराख्नु भएको छ। रामशरण खतिवडा सर, धेरै धेरैले हेरिराख्नु भएको छ। कथामा लेखिएका शब्दहरूलाई मैले डेलिभरी दिने शब्द मेरो तरिका फरक हुन सक्ला। तपाईहरुले लेख्नुभएको तरिका मैले त्यो वेलाई मैले फलो नगरेको हुन सक्छु। मैले कथा वाचन गरिरहँदा न्याय नदिएको हुन सक्छु। त्यसको लागि अग्रिम क्षमा याचना माग्दै मैले कथा वाचन गर्ने दुस्साहस गरेको थिएँ। मैले सुरु दिनमै त्यसको लागि मैले क्षमा मागिसकेको छु। कतै यदि त्रुटि भएमा त्यसको लागि माफी दिनुहोला भन्दै आजको बसाइको तेस्रो कथातर्फ म जाँदैछु। लक्ष्मण खनाल सर। लक्ष्मण खनाल खुसी हुन सानै उपलब्धि काफी हुन्छ। हामी दिदीभाइ एउटै बेन्चमा बसेको देखेर अन्य साथीहरू चिच्याउन थाले। केटा र केटी एकै ठाउँ बसेको देखेर उनीहरू चिच्याएका थिए। सानै उमेरबाट त्यसरी केटा र केटी अलग बस्नुपर्ने मानसिकता भएको समाज हामी दिदीभाइ निकै रोयौँ। विश्व सामु तीव्र गतिमा विकास भइरहेको युएई नेपालीहरूको वैदेशिक रोजगारीको लागि राम्रो र सुरक्षित गन्तव्य मानिन्छ। कतार रहँदा दुबईको गुणगान सुनेर दुबई आउने रहर ठुलो थियो। सन् 2012 को सुरुवातमा म युएई आएँ। म रुँदै यो धरतीमा आउँदा पुरै गाउँ हाँसेको थियो। म जन्मिँदाको प्रसव वेदनाका यादहरू सुनाउँदै आमा भन्नुहुन्छ, प्रसव पीडाले छटपटाइरहेकी म अरूले छोरा जन्मियो भन्दा विश्वास नलागेर आफै हेरेँ। तँलाई देखेपछि सबै पीडा भुलेर म खुसीले हाँसेको छु। छोरा जन्माउने रहरमा बुवा आमाले चार धामको तीर्थयात्रा, पूर्णिमा पूजा, देवी देवताका भाकल सबै पुरा गरिसकेर पाँचवटी दिदीहरूपछि जन्मेको छैटौँ सन्तान म। आमाका स्मरण सुन्दै हुर्कदा आफूले बुझेको संस्कार, संसार र शिक्षाबाट हाम्रो पुरुष प्रधान समाज र यसको मानसिकताले परिवारमाथि पारेको प्रभाव सुनेर चकित खाँदै हुर्केको व्यक्ति म। स्याङ्जाको साबिकको पकुवादी गाविस वार्ड नम्बर 3 मा जन्मिएँ। त्यहीँको धुलो माटोमा मेरो बाल्यकाल बित्यो। सुरुमा घरको आर्थिक अवस्था सामान्य रहे पनि हामी हुर्कदै बढ्दै जाँदा घरको अवस्था खुम्चिँदै र कमजोर बन्दै आयो। मभन्दा पछि जन्मिएका एक बहिनी र एक भाइसहित 8 जना सन्तानलाई शिक्षा दीक्षा दिनु सामान्य कुरा थिएन। बुवाले अभावै अभावमा पनि हामीलाई उच्च शिक्षाको लागि सधैँ प्रोत्साहन गरिरहनुभयो। घरको आयस्रोतको नाममा बुवाले चलाउने एउटा कुटानी पिसानी गर्ने राइस मिल बाहेक अरू केही थिएन। त्यही मिलको सहारामा हामीले आफ्ना आवश्यकताहरू पुरा गर्दै गयौँ। बुवा स्थानीय राजनीतिमा पनि संलग्न हुनुहुन्थ्यो। गाउँकै सेरोफेरोमा विद्यालय, घर, वन, पाखा, घाँस, दाउरा, उकाली, ओह्राली, मेरै पुर्खाले रोपेको देउरालीको ठुलो समीको रुख, यही वरिपरि समय बित्यो। मलाई विद्यालयको पहिलो दिन आजसम्म पनि मानसपटलमा ताजा छ। बुवाले मलाई र मभन्दा एक वर्ष पहिले जन्मेको दिदी फुलमायालाई एकै दिन स्कुल भर्ना गरिदिनु भएको थियो। स्कुल भर्ना भएको पहिलो दिन हामीलाई कक्षा 1 मा बस्न लगाइयो। उक्त समयमा विद्यालयमा शिशु कक्षा थिएन, सिधै कक्षा 1 बाट पढ्नु पर्थ्यो। हामी दिदीभाइ एउटै बेन्चमा बसेको देखेर अन्य साथीहरू चिच्याउन थाले। केटा र केटी एकै ठाउँ बसेको देखेर उनीहरू चिच्याएका थिए। सानै उमेरबाट त्यसरी केटा र केटी अलग बस्नुपर्ने मानसिकता भएको समाज। हामी दिदीभाइ निकै रोयौँ। त्यो दिन हामी करिब 1 घन्टा जति कक्षामा बसेर घर फर्किएका थियौँ। गाउँ नजिकै रहेको श्री ज्ञानोदय निमावि हाल उच्च मावि सुरु भएको औपचारिक शिक्षा बिस्तारै अगाडि बढ्यो। विद्यालय पाठ्यक्रममा भन्दा अन्य साहित्यिक किताबहरू, घटना, राजनीतिका किताबहरू धेरै पढ्न मन लाग्ने बानी परे पनि विद्यालय शिक्षामा कहिल्यै फेल हुनु परेन। निम्न माध्यमिकसम्मको अध्ययन गाउँको विद्यालयमा सकेर माध्यमिक शिक्षाको लागि म गाउँबाट नजिकै रहेको बजार गल्याङ स्थित आदर्श आवासीय माविमा भर्ना भएँ। त्यहीँबाट एसएलसी उत्तीर्ण गरेँ। उद्देश्य धेरै थिए। भविष्यको लागि प्राविधिक शिक्षा अध्ययन गर्ने, तर आर्थिक अभावकै कारण, परिस्थितिका कारण पाल्पा जिल्लाको तानसेनमा रहेको मिलेनियम उच्च माध्यमिक विद्यालयबाट शिक्षा संकायमा गणित विषयमा +2 पास गरेँ। 2 वर्ष अध्ययनपछि पाल्पाको बसाइ सकियो। घर छाडेर अध्ययनको लागि टाढाको बसाइ, उमेरले ल्याएको बैस र परिस्थितिले ल्याएको जिम्मेवारीको महसुसले पाल्पा बसाइ अविस्मरणीय रह्यो। तत्पश्चात स्नातक अध्ययन गर्न पृथ्वीनारायण क्याम्पस पोखरामा गएँ। पोखरामा सरकारी छात्रावासको बसाइ, विद्यार्थी राजनीति, आदिले जिन्दगीलाई नयाँ नयाँ अनुभव दिइरह्यो। बुवा कम्युनिस्ट राजनीतिमा आबद्ध हुनुहुन्थ्यो। बुवाको सुत्ने कोठामा आज पनि पुष्पलाल, मदन भण्डारी, जीवलाल आश्रितका फोटोहरू छन्। तत्कालीन नेकपा एमालेका मुख्य मुखपत्र नवयुग पत्रिकाका निरन्तर घरमा आउँथ्यो। पत्रिका निरन्तर घरमा आउँथ्यो। मैले हिँड्न र बुझ्न जान्ने भएदेखि बुवासँग धेरै राजनीतिक कार्यक्रमहरूमा सहभागी भएँ। निर्वाचन वा विभिन्न समयमा नेपाली काङ्ग्रेसद्वारा सञ्चालित र लहरमा लाग्ने स्थानीय झुन्डहरूले बुवामाथि हुने साङ्घातिक आक्रमण र विभिन्न मानसिक यातना नजिकबाट निहालिरहेको म भित्र विद्रोह, राजनीतिक प्रभाव पर्नु सामान्य थियो जस्तो लाग्छ। यस्तै कारणले म भित्र राजनीतिको रहर र आकर्षण बढ्दै गयो। मैले विद्यालय समयमा नै विद्यार्थी सङ्गठनमा आबद्ध भएर राजनीतिमा उपस्थित देखाएको थिएँ। तत्कालीन नेकपा एमालेको विद्यार्थी सङ्गठनसँगै प्ररायु सङ्घको गाविसको संयोजकसम्म बन्ने अवसर मिल्यो। उक्त समयमा देश युद्धमा होमिएको थियो। जनयुद्धले नयाँ नयाँ प्रयोग र उचाइ लिइरहेको अवस्था थियो। स्थानीय नेपाली काङ्ग्रेसको अफवाह र जाली साक्षीका कारण एक दिन तत्कालीन शाही नेपाली सेनाले माओवादीको आरोपमा बुवालाई गिरफ्तार गर्यो। यो घटनाले म भित्र ठुलो प्रभाव पार्यो। बेला बखत हुने त्यति बेलाको नेकपा माओवादीको गतिविधिमा सम्पर्क बढाउँदै म तत्कालीन माओवादीको विद्यार्थी राजनीतिमा आबद्ध भएँ। विद्यार्थी राजनीति यात्रामा अनेक अनुभवहरू समेट्दै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको जिल्ला सदस्य र तत्कालीन नेकपा माओवादीको पार्टी एरिया कमिटी सदस्यसम्मको अनुभव रह्यो। अध्ययन र राजनीति आफ्नै यात्रामा बढिरहेको थियो। पहिलो संविधान सभाको निर्वाचन भर्खरै सकिएको थियो। आफ्ना चाहनाहरू एकातिर थिए भने पारिवारिक समस्या, अभाव अर्कोतिर। परिवारमा बढ्दै गइरहेको आर्थिक चापका कारण बुवाले सक्रिय राजनीति लगभग छोडिसक्नु भएको थियो। यिनै विविध कारणले म पनि राजनीतिमा सक्रिय भइरहन सकिनँ। राजनीतिभन्दा पारिवारिक समस्या ठुलो देखियो मनले। अनि सुरु भयो परिवारको ऋण तिर्ने र परिवार पाल्ने उद्देश्य र जिम्मेवारी सहितको वैदेशिक रोजगारीको यात्रा। वैदेशिक रोजगारीको लागि सन् 2008 को नोभेम्बर महिनामा म कतार गएँ। मेरो मामाको छोरा राजु डुम्रेको सहयोगमा हदीको बिल्डिङ कन्स्ट्रक्सन कम्पनीमा साइट सुपरभाइजरको रूपमा म कतार पुगेको थिएँ। नयाँ ठाउँ, नयाँ वातावरण, सुरुमा कामको प्रक्रिया नबुझेरै काम गर्न दुःख भयो। एक मनले घर फर्कने मनसाय बनाएँ, तर घरको अवस्था र भविष्यले मलाई फर्कन दिएन। केही दिन, केही महिनामा मैले आफ्नो काममा निखार ल्याउँदै गएँ। निर्माण सम्बन्धी नक्सा, सर्वे लगायतका काम सिक्ने अवसर पाएँ। कतार बसाइ त्यति लामो हुन सकेन। कतार रहन्जेल मैले सामाजिक यात्रामा पनि निरन्तरता दिने मौका पाएँ। कतारमा रहेको नेपाली जनप्रगतिशील मञ्चको सचिव, स्याङ्जा सहयोग समाज कतारको महासचिव, मनोकामना कला केन्द्र कतारको महासचिवको रूपमा सामाजिक र नेपाली कला, साहित्य र तथा समग्र रूपमा नेपाली संस्कृतिको सेवा गर्ने अवसर पाएँ। करिब 3 वर्षको बसाइ सकेर म युएई आएको हो। विश्व सामु तीव्र गतिमा विकास गरिरहेको युएई नेपालीहरूको वैदेशिक रोजगारीको लागि राम्रो र सुरक्षित गन्तव्य मानिन्छ। कतार रहँदा दुबईको गुणगान सुनेर दुबई आउने रहर ठूलो थियो। सन् 2012 को सुरुवातमा म युएई आएँ। दुबईमा रहेको मास्क बिल्डिङ कन्स्ट्रक्सन कम्पनीमा साइट सुपरभाइजरको जिम्मेवारी थियो। नेपाली समाजसेवी चन्द्रप्रसाद सापकोटाद्वारा सञ्चालित उक्त कम्पनीमा करिब 2 वर्ष कार्य गरेँ। कतारको अनुभव र लगनशीलताका कारण कार्य सम्पादनमा खासै गाह्रो भएन। युएई आएको करिब 2 वर्ष पश्चात मैले स्याङ्जा जिल्लाकै लक्ष्मी बस्यालसँग बिहे गरेँ। अहिले हाम्रो सन्तानको रूपमा 2वटा छोरी छन्। 2 वर्ष उक्त कम्पनीमा कार्य गरेपछि म नयाँ कामको खोजीमा थिएँ। विभिन्न कम्पनीहरूमा सम्पर्क बढाएँ। केही कम्पनीहरूबाट राम्रा राम्रा अफरहरू पनि आए। सिप भएकाहरूलाई अवसरको कमी नभएको महसुस भयो।
सन् 2014मा हाल कार्यरत कम्पनीमा सेल्स एक्जिक्युटिभको पदमा रहेर कार्य गर्न सुरु गरेको हुँ। युएईको शारजामा रहेको अल रफैया मार्बल एन्ड ग्रेनाइट्स एलसीसीमा हालसम्म काम गरिरहेको छु। मेहनत र इमान्दारितामा विश्वमा परिचित हामी नेपालीहरू मध्येको एउटा व्यक्ति मैले पनि आफूलाई निरन्तर निखार ल्याउँदै आजसम्म इमान्दारीपूर्वक कार्य गरिरहेको छु। परिवारको आवश्यकता परिपूर्ति यही युएईले गरिरहेको छ। करिब 8 वर्ष लामो युएई बसाइले आर्थिक सन्तुष्टि मात्रै दिएन, विश्व समुदायसँग परिचित बनायो। करिब 200 देशका नागरिक रहने युएईमा आएर विभिन्न देशका भाषा, संस्कृति, कला अध्ययन गर्ने अवसर जुट्यो। त्यो सँगै युएईले गजब भविष्य दियो। युएईको सिपले केही वर्षमा नेपाल फर्केर आफ्नै व्यवसाय गर्न सक्ने हिम्मत दियो। नयाँ वैज्ञानिक र आधुनिक प्रविधि पछ्याइरहेको युएईलाई नजिकबाट निहालेर अनुभव लिने अवसर दियो, जसले मेरो भविष्यका योजनामा थप मजबुत ऊर्जा दिने विश्वास लिएको छु। युएईमा रहँदा आफ्नो रोजगारीसँगै सामाजिक क्रियाकलाप र पत्रकारितामा पनि म निरन्तर लागिरहेको छु। स्याङ्जा सहयोग समाज युएईको महासचिव, गैर आवासीय नेपाली सङ्घ युएईको सल्लाहकार भएर सामाजिक कार्य गर्ने अवसर जुट्यो। नेपालमा रहँदा नेपाली कविता र गजल कोर्ने गर्थे। युएई बसाइले पत्रकारको रूपमा नयाँ नाम दियो। पत्रकारिताको धेरै पाटाहरू सिक्ने अवसर युएई बसाइमा रह्यो। अहिले नेपाल पत्रकार महासङ्घ युएई शाखाको अध्यक्षको जिम्मेवारी आइपुगेको छ। यसलाई पनि निर्वाह गरिरहेको छु। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका सुख दुःखमा साथ दिने कोसिस निरन्तर गरिरहेको छु र गरिरहनेछु। युएई बसाइ अब यति नै बाँकी छ भनेर यकिन त छैन। अझै केही वर्ष युएईमै रोजगारी गर्ने र युएईले दिएको सिप, दक्षता र युएईमा आर्जन गरेको लगानीले भविष्यको लागि नेपालमा केही गर्ने सपना भने रहेको छ। भविष्यमा म जहाँ जसरी रहे पनि मेरो कर्मभूमि युएई सदैव मेरो मनमा रहनेछ, जसले मलाई असल कर्म र भविष्य दिएको छ। उमेरगत प्रभाव र युएईको कामले मलाई खुसी छु। सन्तुष्ट रहन, खुसी रहन कुनै ठूलो उपलब्धि आवश्यक नहुने रहेछ भन्ने पनि सिकाएको छ युएईले। मानिस सन्तुष्टि खोज्दै भौतारिरहेको हुन्छ। यदि खुसी हुन चाहने हो भने सानो कुरामा पनि ठूलो खुसी भेट्न सकिन्छ। मलाई लाग्छ मैले युएईबाट साना साना सपनाहरू पुरा गर्दै धेरै खुसी बटुलेको छु। लक्ष्मण खनाल, जन्मस्थान पक्वादी, स्याङ्जा। उहाँको जीवनको सङ्घर्षको कथा पनि मैले वाचन गरेर सकेँ। आजको आठौँ श्रृङ्खलाको युएईले बाँडेको मुस्कानको आठौँ श्रृङ्खलाको कार्यक्रममा कथा वाचनमा मैले रामशरण खतिवडा सरको वाचन गरिसकेँ सुरुमा, त्यसपछि रेखा घिमिरे म्यामको र भर्खरै लक्ष्मण खनाल सरको पनि मैले वाचन गरेर सकेँ। अब आजको बसाइको अन्तिम कथा लक्ष्मी शर्मा म्याम, उहाँ हेरिराख्नु भएको छ, स्वागत छ तपाईँलाई पुनः। तपाईँको कथा वाचन हुँदैछ लक्ष्मी शर्मा म्यामको। आजको बसाइको अन्तिम कथा वाचन गर्नुभन्दा अगाडि भोलि कथा वाचन हुने मनहरूको नाम एकचोटि म भन्न चाहन्छु। भोलि 9औं श्रृङ्खला, पर्सिदेखि कथा सकिनेछ। हाम्रो 10 दिनको कथा वाचन नेपालतिर अथवा कतै पनि हाम्रो हिन्दू धर्म अनुसार 7 दिनको सप्ताह पुराण लगाए जस्तै हाम्रो 10 दिनको पुराण युएईले बाँडेको मुस्कान पुराण हाम्रो पर्सिदेखि सकिँदैछ। भोलि कथा वाचन हुने मनहरूको नाम क्रमशः विक्रम केसी, विष्णुप्रसाद पुडासैनी, वेद प्रकाश पोखरेल र वेद प्रसाद अर्याल, उहाँहरूको कथा वाचन भोलि हुँदैछ। यो जानकारीसँगै आजको अन्तिम कथातर्फ म जाँदैछु, लक्ष्मी शर्मा म्यामको। लक्ष्मी शर्मा, शून्य होइन माइनसबाट सुरु भएको मेरो उडान। झापाली आँगनबाट हिजो छाडी अस्तिको दिन हो क्यार।
उहाँको कथा हामीले सुनिसकेका थियौँ, फेरि आफैले आज वाचन गर्न पाउँदा अहोभाग्य ठानिरहेको छु आफूलाई। शून्य होइन माइनसबाट सुरु भएको मेरो उडान, लक्ष्मी शर्मा। मैले इन्डियन क्लबमा पार्लर सम्बन्धी टक सो चलाएको छु। काम गर्ने सिलसिलामा वर्ल्ड ट्रेड सेन्टरमा आयोजना भएको सलमान खान, सोहेल खान, ऋतिक रोशनको च्यारिटी सोमा काम गर्ने मौका पाएको छु। यी मेरा हातले अमिषा पटेल, सुस्मिता सेन, मल्लिका अरोरा, श्रुति हसन लगायत बलिउड सेलिब्रिटीहरूलाई सिँगारेको छु। मानिसहरू जसलाई हेर्न हजारौँको टिकट काटेर भिडमा पुग्छन् र परबाट एक झलक हेर्दा गर्व गर्छन्, उनीहरूलाई आफ्नै हातले सिँगार्न पाउनु मैले करियरको सफलतामा नगन्ने कुरै आउँदैन। आवश्यकताहरू चुलिँदै गएका थिए। परिस्थिति सधैँ आफ्नो अनुकूल नहुँदो रहेछ। व्यापारमा रुचि थियो मेरो, सुरु पनि गरेको थिएँ, तर व्यवहार बिग्रदै गयो। ऋण बढ्न थाल्यो। सधैँ बुवा आमाको भर परेर पनि नहुने। म जति जति मेरो काममा दक्ष बन्दै गएँ, मेरो तलब पनि 1200 दिरामबाट 1700, 1700बाट 2500 हुँदै गयो। 1200बाट सुरु भएको मेरो तलब 7 वर्षमा 6000 दिरामसम्म पुगेको थियो। 6000 दिराम भनेको सरदर नेपाली 2 लाख रुपैयाँ हो। तलब बाहेक मेरो इन्सेन्टिभ पनि राम्रै हुन्थ्यो। त्यसका अतिरिक्त ग्राहकले खुसी भएर दिने टिप्स अलग्गै हुन्थ्यो। अहिले जोडेको जायजेथा बाहेक पनि जागिरका 7 वर्षमा मैले ऋण मात्रै झन्डै 50 लाख रुपैयाँ तिरेँ। मैले इन्डियन क्लबमा पार्लर सम्बन्धी टक सो चलाएको छु। काम गर्ने सिलसिलामा वर्ल्ड ट्रेड सेन्टरमा आयोजना भएको सलमान खान, सोहेल खान, ऋतिक रोशनको च्यारिटी सोमा काम गर्ने मौका पाएकी छु। यी मेरा हातले अमिषा पटेल, सुस्मिता सेन, मल्लिका अरोरा, श्रुति हसन लगायत बलिउड सेलिब्रेटीहरूलाई सिँगारेकी छु। मानिसहरू जसलाई हेर्न हजारौँको टिकट काटेर भिडमा पुग्छन् र परबाट एक झलक देख्दा गर्व गर्छन्, उनीहरूलाई आफ्नै हातले सिँगार्न पाउनुलाई मैले करियरको सफलतामा नगन्ने कुरै आउँदैन। त्यसबाहेक नारायणघाटमा मैले एउटा घर बनाएँ। काठमाडौँ र भरतपुरमा केही भिटाहरू जोडेको छु। आफूले गरेको कमाइले भाइ र बहिनीको विवाहमा भएको खर्च व्यवस्थापन गरेँ। अहिले युएईमा आफ्नै सैलुन सुरु गरेकी छु। नेपालमा पनि गार्मेन्ट्सको चेन बिजनेस सुरु भएको छ। युएई बसाइकै क्रममा मैले फेसन डिजाइनको काम सिकेँ। सैलुनमा 7 वर्ष काम गरेपछि मैले पेसागत, प्रशासनिक, कानुनी लगायतका विषयमा आवश्यक ज्ञान हासिल गर्ने मौका पाएँ। मेरो आत्मविश्वास पनि बढ्दै गयो। मेरो सम्पर्क युएईका धनाढ्य परिवारका महिलाहरूदेखि लिएर युरोप, अमेरिकी देशहरूका महिलाहरूसँग बढ्दै गयो। म राम्री भएर मैले त्यो अवसर पाएकी होइन। मेरो समर्पण, इमान्दारी र कामप्रतिको प्रोफेसनलिजमका कारण नै मैले ठुला ठुला इभेन्ट र प्रोजेक्टहरूमा काम गर्न पाएकी हुँ। कामकै सिलसिलामा म टर्की, थाइल्यान्ड, भारत, मोरक्को, लेबनान र इराकसम्म पुगेकी छु। माथिका हरफहरू पढिरहँदा तपाईहरूलाई मैले घमण्ड गरे जस्तो लाग्ला, तर यति गर्न सक्छु भन्ने मेरै कल्पनामा पनि थिएन। जिन्दगीका 52 घुस्सा र 53 ठक्करपछि मात्रै प्राप्त भएका हुन् यी सफलता मेरो लागि। मैले माइनसबाट सुरु गरेको उडान हो यो। समयले साथ दियो। म आएको देश युएईले ठुलो भरथेक गर्यो जीवनको उच्च उडान भर्नका लागि। यसका पछाडि मेरो आफ्नै सङ्घर्षको कथा छ मसँग। कथा त मसँग छँदैछ। जमिनदार बुवाकी छोरी। उपकथा, उपशीर्षक। स्याङ्जाको सिरवानीदेखि नवलपरासीको छिपछिपेसम्म र वरपर समेत गर्दा सयौं बिघा जमिन मेरो बुवाको नाममा थियो। परम्परागत शब्दमा भन्दा बुवा जमिनदार हुनुहुन्थ्यो। मेरो बुवाकै नाममा लाल पूर्जा भएका जमिनमा अहिले पनि कतिपय मानिसहरूको घर छ। आफूले घर बनाएको जमिन आफ्नै नाममा गरिदिनु पर्यो भनी बुवालाई खोज्दै आउने धेरैलाई बिना पैसा बुवाले उनीहरूकै नाममा नामसारी गरिदिनु भएको छ।
आफ्नै पौरख र प्रभावले मात्रै आफ्नो जीवन मात्रै होइन, अरूको जीवनलाई पनि खुसी दिन खोज्ने, गरिबहरूको हित चिताउने र सक्दो सहयोग गर्ने संस्कार मैले मेरो बुवा यज्ञप्रसाद र आमा सुशीलाबाट बाल्यकालमै सिक्न पाएँ। बाल्यकालमा अभाव र दुःख के हो भन्ने मलाई थाहै भएन। 10-12 जना त घरमा काम गर्नेहरू नै थिए। बुवाको दुई परिवार थियो, तर पनि हामीबीच आपसी आत्मीयता थियो। बुवाले दुवै परिवारलाई व्यवस्थित तरिकाले राख्नुभएको थियो। हामी 8 दिदीबहिनी र 3 दाजुभाइबीच आपसी प्यार र अपनत्व त्यो बेला पनि थियो, अहिले पनि छ र पछिसम्म रहिरहने मेरो विश्वास छ। मैले नयाँ गाउँ विष्णुनगरको जनता माविमा स्कुले जीवन बिताएँ। पढाइ लेखाइमा कमजोर थिइनँ, जहिले टप 10 भित्र पर्थेँ। स्कुले जीवनमा भलिबल औधी खेल्थेँ। जिल्ला स्तरीय भलिबल प्रतियोगितामा खेलेर हाम्रो समूहलाई विजेता बनाएकी छु। भलिबल मात्र होइन, अन्य खेलहरूमा पनि जित्ने हिसाबले खेल्थेँ र जित्थे पनि। तर जीवनका खेलहरू सजिला हुँदा रहेनछन्। मलाई धोका, तिरस्कार, अपमान र असफलताका पहाडहरूले पल पलमा किचे। यस्ता खेलमा हार्दा हार्दा कतिपटक त मलाई आत्महत्या गरौँ कि सम्म लाग्न थालेको थियो। आत्मनिर्भर बन्नुपर्छ भन्ने मेरो सानैदेखिको भावना थियो। कक्षा 8मा पढ्दै गाउँ गाउँमा गएर तथ्याङ्क सङ्कलनको काम गरिरहेको थिएँ। त्यो काम म छुट्टीको दिन हरेक शनिबार गर्थेँ। एक दिन काम गरेको 25-30 रुपैयाँ पाइन्थ्यो। पढ्दै 3-4 महिना त्यो काम गरेँ। 2056 सालमा एसएलसी पास गरेपछि नर्स बन्ने सपना देखेकी थिएँ, तर मेरो बाटो अन्तै रहेछ। नर्स हुने सपना बिर्सेर मैले कावासोतीको कुमारवर्ती बहुमुखी क्याम्पस नवलपरासीबाट वाणिज्य संकाय प्रवीणता प्रमाणपत्र तह पास गरेँ। त्यहाँबाट मेरो जीवनले नयाँ मोड लियो। सधैँ सक्रिय, सधैँ कामकाजी बन्न रुचाउने मैले जीवनका जस्तोसुकै जटिलताहरूमा पनि काम गर्न छाडिनँ। त्यो बेला पनि मैले ब्याङ्किङ सम्बन्धी सरोकार राख्ने एक एनजिओमा आबद्ध भएर एक वर्ष काम गरेँ। जीवन आफ्नै गतिमा तीव्र तरिकाले चल्न थाल्यो। जुन समयमा जे हुनुपर्ने थियो त्यो भएन। ठिक समयमा ठिक निर्णय लिन नसक्दा मानिस पछारिँदो रहेछ। मैले अलि छिटो उडान भर्न खोजेँ सायद। म रोकिएँ, ठोकिएँ, पछारिएँ, तर समय मेरो लागि रोकिएन। आवश्यकताहरू चुलिँदै गएका थिए। परिस्थिति सधैँ आफ्नो अनुकूल नहुँदो रहेछ। व्यापारमा रुचि थियो मेरो, सुरु पनि गरेको थिएँ, तर व्यवहार बिग्रिँदै गयो। ऋण बढ्न थाल्यो। सधैँ बुवा आमाको भर परेर पनि नहुने, बुवा आमाको इज्जत र प्रतिष्ठा कमजोर हुने काम गर्न आँट आएन। अनि जीवनलाई कता मोड्ने, के गरी खाने, यस्तै प्रश्नहरूले रात दिन सताउन थाल्यो। ब्युटी पार्लरको क्षेत्रमा जम्न पाए अगाडि जान सकिने, पैसा पनि राम्रो कमाइने आफै अनुमान गरे। ब्युटी पार्लरले आकर्षित गरेपछि मैले नवलपरासीमै ब्युटी पार्लर सम्बन्धी आधारभूत तालिम लिएँ। यो क्षेत्रमा दुबईमा राम्रो कमाइ हुन्छ भनी कसैले सुनायो। त्यसपछि काठमाडौँमा पार्लरकै डिप्लोमा तहको प्रशिक्षण लिएँ। हातमा सिप र मनमा आँट बोकेर सन् 2006 को अप्रिल महिनामा भिजिट भिसामा म युएई आएकी थिएँ। त्यो बेलामा नेपाली महिला त परै जाओस्, पुरुषहरू पनि भिजिट भिसामा विदेश जान डराउँथे। रोजगार भिसामै जान पनि धेरै सोचविचार गर्नुपर्ने अवस्था थियो। खाडी देश भनेपछि नकारात्मक हल्ला मात्रै चल्थ्यो नेपालमा। विदेशमा अल्पत्र परेका समाचार मात्रै सुनिने बेला थियो त्यो। यस्तो बेलामा मैले चाहिँ भिजिट भिसामा युएई आउने एक खालको दुस्साहस गरेकी थिएँ। युएईतिर तर्फको उडान। युएई टेकेको भोलिपल्टै मैले काम पाएँ। दुबईका भिआइपी ग्राहकहरू आउजाउ गर्ने करामा र अलवासल रोडमा रहेको आरुसी ब्युटी सेलुनबाट मेरो काम सुरु भयो। त्यो बेला सुक्खा 1200 दिराम मासिक तलब थियो मेरो। खान, बस्न, यातायात आफैले बेहोर्नु पर्थ्यो। म सतुवा भन्ने ठाउँमा बस्थेँ। काम करामा भन्ने ठाउँमा थियो। कोठादेखि काममा पुग्न यहाँको सरकारी सार्वजनिक बस आरटिए चढ्नु पर्थ्यो। गाडी भाडा 1.5 दिराम थियो, तर त्यही 1.5 दिराम साथमा नभएर 1.5 घन्टा हिँडेर काममा पुगेको सुरुका दिन सम्झिँदा अहिले आफूलाई पनि कथा जस्तै लाग्छ। जुन जुलाईका औधी ताता दिनहरूमा पैदल ओहोर दोहोर गर्दा खुट्टा बेसरी सुन्निन्थे। मुटुको चाप बढेर बाहिर निस्केला झैँ गरी ढुक ढुक गर्थ्यो। डर के आगे जीत है भने जस्तै कष्टको ठुलो रूपलाई पार गर्न सकियो भने सफलता मिल्छ भन्ने आश गर्दै मैले दुःख गरिरहेँ। आज तिनै बाटाहरूमा हरेक दिन म आफ्नै कारमा 100 किलोमिटर प्रति घण्टाका दरले दौडिरहन्छु। तर यो गतिभन्दा मनको गति झन तीव्र हुँदै दुःखका ती पलहरू पनि मेरो गतिमै दौडिरहन्छन्। ती दिनका दुःख म कहिले बिर्सन सक्दिनँ। पेटभरि खान त कहिलेकाहीँ मात्र पुग्थ्यो। 2 दिरामको पाउरोटीलाई पानीमा चोबेर 4 दिनसम्म पुर्याई पुर्याई खान परेको र पाउरोटीभन्दा पहिले झरेका आँसुका ढिक्का र त्यसको नुनिलो अनुभूति भुल्छु नै भनेर पनि कहाँ सकिँदो रहेछ। कमाएको पैसा ऋण तिर्दै ठिक्क हुन्थ्यो। 4 वर्षको कमाइ त सबै ऋण तिर्दैमा सके। सुरुमा भाषाको ठुलो समस्या पर्यो मलाई, तर बाध्यता भएपछि जुनसुकै भाषा पनि सिकिने रहेछ। हिन्दी बुझ्थे तर बोल्न असजिलो लाग्थ्यो। अङ्ग्रेजी त झनै गाह्रो। मैले काम गर्ने आरुषि सेलुनकी सञ्चालिका मुम्बईकी मनकारी महिला थिइन्, आशा दिव्या मूर्ति। आफ्नो क्षमता वृद्धिका लागि सेलुनका विविध विधाहरूमध्ये मेकअपमा विशेषज्ञता हासिल गर्न आवश्यक ठाने। सेलुनमा स्थानीय हाई प्रोफाइल अरबी महिला मात्र होइनन्, विभिन्न देशका महिला ग्राहक आउने हुँदा मैले भाषा मात्र होइन उनीहरूको जीवनशैली पनि नजिकबाट बुझ्न थालेँ। सबैभन्दा पहिला पेसागत दक्षता बढाउँदै लगेँ। युएई एउटा यस्तो प्लेटफर्म हो जहाँ हरेक क्षेत्रमा विशेषज्ञताको कदर हुन्छ। जति दक्ष र विज्ञ बन्न सक्यो उति नै पैसा कमाइने र प्रमोसन हुने ठाउँ हो युएई। त्यसैले मैले फ्रान्सेली प्रशिक्षकबाट मेकअप आर्टिस्टको 2 महिने तालिम लिएँ। तालिम त 15,000 दिराम खर्च गरेर लिएँ, तर लाइसेन्सका लागि दिइने परीक्षामा 4 पटक फेल भएँ। यति बेलासम्म असम्भवसँग खेल्ने बानी परिसकेको थियो मलाई। मैले कोसिस जारी राखेँ र पाँचौँ पटकमा पास गरेरै छाडेँ। ब्युटी पार्लरका अरू कामहरू सिक्दै आफ्नो सिपलाई बढाउँदै पनि लगेँ। यो क्षेत्रमा waxing, hair colour, hair cut, eyelashes, extension आदि विधामा मेरो ज्ञान र सिप निखारिँदै गयो। सौभाग्यवश यस बीचमा मलाई अर्को एउटा अवसर मिल्यो। युएईकै एक टेलिभिजन सोमा ब्युटी पर्सनका रूपमा काम गर्ने मौका पाएँ। त्यसैले मेरो परिचय, कार्यशैली र क्षमताको दायरा फराकिलो पारिदियो। साथै मैले एक साप्ताहिक म्यागजिनमा पनि ब्युटी पर्सनकै रूपमा काम गर्ने मौका पाएँ। मेरा कामहरू साप्ताहिक रूपमा पत्रिकामा प्रकाशित हुन्थे। यसरी मलाई फस्टाउने र फैलिन सौभाग्य मिल्यो। यो अवसरले मेरो आम्दानी बढायो र कमाइ पनि बलियो हुँदै गयो। एक्सपोजरका रूपमा चिनिने र बलिउडका विश्वप्रसिद्ध हस्तीहरूलाई आफ्नै हातले सिँगार्ने मौका पाएँ। सुख नाप्ने तुलो। सुख नाप्ने एउटै तराजु कतै हुँदैन होला। सुख सबैका सापेक्ष हुन्छन्। कसले कसरी नाप्छ त्यो व्यक्तिमा भर पर्ने कुरा हो। मेरो वर्तमान र आफैलाई सुखकर लाग्छ। खुल्ला र सरल जीवन जिउनलाई बिन्दास मान्ने हो भने म आफूलाई बिन्दास भन्न रुचाउँछु। मेरो केही निश्चित साथीहरूको सर्कल छ। कामबाट फुर्सद मिल्ने बित्तिकै साथीहरूसँगै रमाउँछु। कहिले लामो यात्रामा निस्कन्छौँ, कहिले कतै भेला भएर खानपिनमा रमाउँछौँ। व्यस्तता र जीवनप्रतिको आफ्नो विश्वासका कारण होला सायद मेरो केटा साथीहरू कमै छन्। म केटी साथीहरूकै समूहमा रम्छु। जीवनमा I love you भन्ने कोही पुरुषहरू आए, तर मैले आफूलाई thank you शब्दमै सीमित राखेँ। काममै व्यस्त भएर होला त्यस विषयमा सोच्ने समय पनि छैन। म आफ्नो व्यापार विस्तारमा केन्द्रित छु। यहाँको व्यावसायिक समृद्धिको सूत्र थाहा पाएपछि मैले सन् 2015 मा दुबईको अरेबियन रान्चेसमा आफ्नै सैलुन सुरु गरेकी छु। अहिले मेरा आफ्नै कस्टमर छन्। नयाँ सेलुन सञ्चालन गर्न खासै समस्या भएन। 15-16 जना नेपाली बहिनीहरूलाई यही क्षेत्रमा युएईमा काम गर्ने वातावरण मिलाइदिएको छु। उनीहरूलाई आवश्यक सबै तालिम दिएकी छु। राम्रो र स्तरीय सेवा दिएर उनीहरूलाई पनि महिनामा सरदर 1 लाख रुपियाँ कमाउन सक्ने भएका छन्। उनीहरूको खुसीको एउटा हिस्सा बन्न पाएको र सकेकोमा आफूलाई गर्व गर्छु। अब मेरो एउटा चाहना छ, युएईमा सिकेको सिप अब नेपाल र नेपाली दिदीबहिनीहरूको क्षमता अभिवृद्धिका लागि समर्पित गर्ने योजना छ। यहाँ सिकेको सिप र प्राविधिक ज्ञान जहाँ पनि काम लाग्छ। यहाँ अति महँगो पर्ने तालिम म नेपालमै प्रदान गर्ने र गराउने योजनामा छु। नारायणघाट र काठमाडौँ केन्द्रित भएर ब्युटी पार्लर र फेसन डिजाइनको क्षेत्रमा उच्च स्तरीय तालिम दिने मेरो योजना छ। एकल महिला, गरिब र समस्यामा परेका नेपाली नारीहरूलाई निशुल्क तालिम दिने मन छ। समस्यामा परेकाहरूलाई 2-4 हजार सहयोग गर्नुभन्दा जीवन निर्वाह गर्ने बाटो देखाउनु, प्राविधिक तालिम दिलाउनु उचित हो भन्ने मलाई विश्वास छ। मेरो जीवनको अबको लक्ष्य असक्षमहरूलाई आत्मनिर्भर बनाउनु हो। काम गर्न चाहने उद्यमशील युवाहरूलाई आवश्यक तालिम र तालिमपछि आवश्यक लगानी पनि गरिदिने खालको एउटा अभियान चलाउने योजना बनाएकी छु। मैले आफ्नो लागि जति कमाए पनि समाजमा गर्व गर्न लायक कुनै काम गरिनँ भने म नेपाली समाजमा हुनु र नहुनुको के अर्थ भयो र? यही सोचेर म अब अरूको बारेमा सोच्न थालेकी छु। कटु अनुभव। म युएईको नेपाली सामाजिक गतिविधिसँग नजिकबाट परिचित छु। यहाँ वास्तविक सेवा गर्नेहरू थोरै छन्। सेवाको नाममा आफू हिरो हुने प्रवृत्ति धेरै छ। वास्तविक पीडितलाई सेवा गर्न चुकेका छन् युएईमा बस्ने कतिपय सामाजिक अभियन्ताहरू। म पनि कुनै समय एउटा नामी संस्थामा रहेर काम गर्थेँ, तर नवलपरासीकी एक महिला गङ्गा गैरेको केसमा कसैले सहयोग गरेनन्। जागिर दाउमा राखेर मैले उनलाई जेलबाट निकाली नेपाल फर्काउने प्रयास गरेँ। नभन्दै म त्यसमा सफल भएँ। त्यो बेलादेखि मलाई अधिकांश सामाजिक संस्थाले गर्ने कामप्रतिको विश्वास कमजोर हुँदै गयो। यो मेरो कटु अनुभव हो। मैले राम्रा काम गर्ने संस्थाहरूलाई मुछेको होइन। हाउसमेडमा काम गर्न आएकी गङ्गा गैरेलाई बिना भिसा काम लगाइएको रहेछ। त्यो काममा लगाउने दलाल आफन्तै रहेछन्। एउटा भारतीयको घरमा काम गर्न गएकी उनी नेपाल जाने क्रममा एयरपोर्टबाट हराइन्। उनका श्रीमानले मलाई खोजी गरिदिन आग्रह गरेपछि मैले युएईका विभिन्न जेलमा बुझ्दा अल अबिरमा उनी रहेको पत्ता लाग्यो। मैले उनको साहुलाई 15,000 दिराम फाइन भराएर महिनौ धाएर उनलाई नेपाल फिर्ता गराएँ। हाम्रा सामाजिक संस्थाहरूले त यस्तै अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नुपर्ने हो, तर गैरेको केसमा कसैले सहयोग नगरेपछि मलाई चित्त दुख्यो। त्यो घटनाबाट मैले सामाजिक अभियन्ता आफै पनि हुन सकिँदो रहेछ भन्ने कुरा सिकेँ। म इराक जाँदा त्यहाँ पनि समस्यामा परेका 4-5 जना नेपाली दिदीबहिनीहरूलाई नेपाल फर्काउन सहयोग गरेँ। अन्य ससाना सहयोग पनि धेरै गरियो, त्यो रेकर्ड राखेको छुइनँ मैले। अरूलाई सहयोग गर्दा आफूलाई सन्तुष्ट मिलेको अनुभव महसुस गरेपछि मैले देखेसम्मका घटनाहरूमा आफूले सकेसम्मको सहयोग गर्दै आएकी छु। माइनसबाट सुरु भएको उडानको रहस्य। व्यक्तिगत वा व्यावसायिक जीवनमा धेरै मानिस आफूले शून्यबाट सुरु गरेर सफल भएको उदाहरण दिन्छन्, तर मैले त माइनसबाट पाइला चालेको हुँ। शून्यबाट पनि तल, शून्यभन्दा पनि तलबाट, जता फर्के ऋणै ऋणको भासबाट उस्किन मैले जीवनको आर्थिक बाटो सुरु गरेकी थिएँ। विविध कारणले मैले लिएको ऋण तिर्न सकेकी थिइनँ। मेरो ऋणको कारण बुवा आमा समाजको नजरमा चुक्नुहोला, गिर्नुहोला भन्ने त्रास लाग्थ्यो। त्यही कारण मैले आफूभित्र दोब्बर ऊर्जा उत्पादन गर्दै जीवनको आर्थिक उपार्जनको यात्रा सुरु गरेकी थिएँ। परेपछि गरिँदो रहेछ, गरेपछि हुँदो रहेछ। अठोट हुनुपर्छ, मान्छे आफै दरिलो रहेछ। आज म जहाँ छु, जस्तो अवस्थामा छु, यो सबै दुबईले दिएको हो।
यो देशको उदारता र यहाँ काम गर्ने फराकिलो वातावरणले मलाई आज यो अवस्थासम्म ल्याइदिएको छ। आजभोलि पनि युएई आउन चाहेका, आइरहेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, जिन्दगी हामीले सोचे जस्तो सहज कतै पनि छैन, तर हिम्मत, मेहनत, लगनशीलता र आत्मविश्वासका साथ काम गरियो भने सफल अवश्य भइन्छ। समयले सधैँ साथ देला नदेला, तर धैर्य र इमानका साथ मेहनत समय आफै अनुकूल भएर आउँछ। हाम्रा घरमा बल्ने बिजुली बत्तीको चिम बनाउने थोमस अल्भा एडिसन चिम बनाउँदा 50 पटकसम्म असफल भएका थिए, तर 51औं पटक बनाउँदा चिम बल्यो र उनको आविष्कार आजसम्म हामी सबैको घर घरमा चम्केर बलिरहेको हुन्छ। लक्ष्मी शर्मा, जन्मस्थान भरतपुर, चितवन। उहाँको कथाले पनि भावुक बनाउँछ।